नमस्कार अनि साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु। गामिसला नदी घरको दैलोमा आबद्ध भएर रम्दै रमाउँदै आउनुहुने तपाईँ सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु, स्वीकार दिनुहोला। गामिसला नदीघरको आफ्नै प्रस्तुति कार्यक्रम लोकसञ्जालको पर्खाइमा बसिरहनुभएका आत्मीय तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइ पनि पक्कै पनि हप्ताको 2 दिन हुने कार्यक्रम शुक्रबार अनि लगायत मङ्गलबार हुने कार्यक्रम आज शुक्रबारे बसाइमा जुटिसकेका छौँ। पक्कै पनि स्वीकार दिनुहोला। कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, आज पनि हाम्रो कार्यक्रमलाई सुनेर मनोरञ्जन लिनुहुनेछ र हौसला दिनुहुनेछ। कार्यक्रम अवधिभर तपाईँहरूको साथ र सहयोग मिल्नेछ भन्ने अपेक्षा राख्दै तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ सम्पूर्णलाई स्वीकार दिनुहोला।
दर्शन नमस्कार, दर्शन नमस्कार गर्न चाहे गामबेसी टिम लगायत तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ तपाईँहरू सबैलाई गामबेसी अनलाइन रोधीघरमा फेरि पनि साङ्गीतिक अभिवादन गर्न चाहे। र गामबेसीले चलाउँदै गरेको हरेक हप्ता शुक्रबार, आजको हप्ता पनि शुक्रबारी कार्यक्रम लोकसञ्जाल कार्यक्रममा तपाईँहरू सबै उपस्थित हुनुभएको छ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर, दर्शन नमस्कार। गामबेसी टिम सम्पूर्णमा एकमुष्ट दर्शन नमस्कार। अनि आज हुन गइरहेको लोकसञ्जालमा म पूर्णिमा छन्त्यालको तर्फदेखि सम्पूर्णलाई एकमुष्ट दर्शन नमस्कार।
र पक्कै पनि आजको बसाइमा हुनुहुन्छ गायकतर्फ हुनुहुन्छ ल छविलाल खड्का हुनुहुन्छ भने गायिकातर्फ हुनुहुन्छ पूर्णिमा छन्त्याल हुनुहुन्छ। पक्कै पनि आजको बसाइमा उहाँहरू दुवैजनाको मिठो प्रस्तुति रहनेछ भन्ने आशा अपेक्षाको साथ तपाईँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ
हे यादहरू टुटेर खेर गो, पूर्णिमासँग भेट नभा धेरै भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने।
ए क्यारी समय बित्यो झैँ लागेको छ, आज भेट संजोगले भएको छ, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे कस्तो दुखी यो मन भएको थियो, माया मार्यौ भन्ने डर लागेको थियो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए पिँधामा नि हिँड्थे हाँसेर, तिम्रो माया मुटुमै साँचेर, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे म झैँ माया दिने त्यहाँ कुन थियो खै, सम्झ्या भए एकल फोन हुन्थ्यो खै, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए बिर्सन त पर्छ ज्यान मर्नलाई, नम्बर पाइन एकल फोन गर्नलाई रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे थाहा हुन्थ्यो इनबक्समा हेरे, नम्बर पनि पहिलेकै छ के रे रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया
ए मोबाइल फुट्यो सिम पनि रहेन, तिम्रो नम्बर मनमा याद भएन रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे अब तिमलाई भन्नु के रह्यो, कति मलाई सम्झिन्छौ थाहा भयो रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे छोडी आई तिमलाई र जन्म घर, सम्झना त रहिरहन्छ जीवनभर रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे सम्झिनु त दुवैले पर्छ, खबर छैन सम्झेको के अर्थ रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए मलाई जस्तो याद छ झैँ लागेन, तिम्रो पनि खबर केही पाएन रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे तिम्रै यादले मन दुखी बनाथे, छिमेकीलाई भन्दिनु भन्याथे रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
सोच्या हौला समाचार लायो, छिमेकीको सुन्दिनी काम भयो रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
कहिले काहीँ बेसीमा झरे त थाहा हुन्थ्यो केही चासो गरे त रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
सधैँ गर्थे लेखा र बेसी खेत, त्यो बेलामा भएन कहिल्यै भेट रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे पहिले धेरै रमाउने मान्छे हौ, मझै सधैँ रुन्छौ कि खुसी छौ रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए बाहिर हाँसो भित्रै मन रोएको, आँसुले मुख छु सधैँ धोएको रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
हे भेट्न भनी देउराली भाके है, जे भए नि सम्झना राखे है रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
ए सोच्थे मैले निष्ठुरी हरायो, इन्टरनेटले हाम्रो भेट बनायो रानीघाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
पुनः पनि हार्दिक स्वागत गर्दछु कार्यक्रम लोकसञ्जालमा। यति बेला जोड्यौँ निकै नै मिठो दोहोरी घम्सा घम्सी। गायकतर्फ हुनुहुन्थ्यो छविलाल खड्काजी र गायकतर्फ हुनुहुन्थ्यो पूर्णिमा छन्त्यालजी। उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद सुनेर साथ दिनुभएकोमा। तपाईँहरू सबैलाई धन्यवादको शब्दहरू बोल्दै अब मङ्गलबारको बसाइमा कार्यक्रम लोकसञ्जाल लिएर भेटिने बाचा गर्दै सञ्चालन कक्षका सम्पूर्ण साथीहरूसँगै म पनि आज शुक्रबारको बसाइबाट आज्ञा चाहन्छु। नमस्ते।